एकैछिन यो भिडियो हेर्नुहोस् है,
I don't know, हामी आजसम्म म चुप रहेँ किनभने ठिक छ जे छ, अब बिन थ्रु हेल, एकदमै नराम्रो कुराहरूबाट गइसकेको, झुटो आरोपहरू पनि भोगिसकेको छु मैले, नाना थरीका कुराहरू पनि सुने, मैले सबै कुराहरू नेग्लेक्ट गरिराखेँ। I know like म एउटा मात्रै दुःख लाग्ने कुरा के थियो भने मैले 26 अफ मेमा ट्विट गर्दा पनि, लिटरली मैले ट्विट गर्दा पनि नो बडी फ्रम कसैले पनि मलाई हेल्प गर्नको लागि, जसलाई मैले मेन्सन गरेको थिएँ त्यहाँ त्यो ट्विटमा, nobody even showed any interest. कसैले पनि एक थोपा पनि मलाई न पर्सनल मेसेज गर्नुभयो, न कसैले पनि एकजनाले पनि ओके don't worry हामी आफ्नो तर्फबाट ट्राई गर्छौँ भन्नुभयो।
हेर्नुहोस् त बिचरा कति गाह्रो छ सन्दीपलाई। यसरी चाहिँ सन्दीपलाई जाल झेल गरेर चाहिँ एउटा जालोमा पारिएको छ। सन्दीपले यो जीवनभरि यो बलात्कारी हो भनेर यो ट्र्याक कहिले उसले यो ट्र्याकबाट छुटकारा पनि पाउँदैन र उसले क्रिकेट खेल्न पनि पाउँदैन। उसलाई गराइएको यही नै हो क्या। सन्दिप लामिछानेलाई फसाउनका लागि उनले भनेका छन् सामाजिक अभियन्ताका नाम सामाजिक अभियन्ताको खोलेर हिँड्ने सामाजिक अभियन्ताहरू अथवा समाज भाले भडुवाहरू ती व्यक्ति लगायतका अरू भित्रभित्रै अरू अरू व्यक्तिहरूले चाहिँ मलाई फसाउन खोजिएको छन्। सन्दीपको करियर नष्ट पार्नका लागि र क्रिकेटमा खेल्नका नदिनका लागि सन्दीपलाई लाइफ नै ड्यामेज असफल पार्नका लागि गरेको यो चलखेल रहेछ भन्ने कुरो बुझ्यो। यदि अदालत सत्य छ भने सन्दीपलाई अहिले नै सफाइ दिनु पर्यो। बलात्कारी हो भने तुरुन्त तुरुन्तै जेल पठाइयोस्, होइन भने बलात्कारी होइन भने चाहिँ अहिले सफाइ दिनु पर्यो र क्रिकेटमा सन्दिप लामिछानेलाई फर्काउनु पर्छ भन्ने हाम्रो माग हो र आम 3 करोड नेपाली जनताको माग पनि यही छ। यही चाहन्छु हामी युवाहरू। यो देशमा जन्मिनु नै हामी त आफूले आफूलाई अभागी सम्झिन्छौँ क्या। देश राम्रो छ, यो देशका नेताहरू सबै के भातमारा भुसिया हो, करप्सन गर्ने भ्रष्टाचारीहरू, यिनीहरूको छोराछोरीलाई चाहिँ मस्त मात्रामा विदेश पठाउँछन्, ठुला ठुला अक्सफोर्ड विद्यालय पढाउँछन्, अमेरिका अस्ट्रेलिया पठाउँछन् हो, तर नेपालमा गरिब दिनदुखीलाई हेर्दैन। अनि यहाँ खेलाडीले के जसले राम्रो गर्छ त्यो खेलाडीलाई खुट्टा तान्न खोज्ने, फसाउन खोज्ने। जस्तै सन्दीपले ए सर नेताले के चिनाएको छन्, कलाकारले र खेलाडीले नेपाल देशलाई विश्वका विभिन्न कुना कुनामा चिनाएको छ। यहाँ सन्दिप लामिछानेलाई फसाउनका लागि देशका ठुला ठुला नेता हो, के थाहा भित्रभित्र खेलाडी पनि हुन सक्छन् सन्दीपको दुश्मनहरू, त्यसपछि सामाजिक अभियन्ता, त्यसपछि गौशाला 26 केटी हो, अथवा केटीको सर्कलमा कोही व्यक्तिहरू हुन सक्छन्, केटीलाई चाहिँ प्रयोग गर्ने, यी सम्पूर्ण व्यक्ति सन्दीपलाई फसाउनका लागि लागि परेका छन्। कसरी हुन्छ सन्दीप क्रिकेट खेल्न नपाओस्, उसलाई बलात्कारको ट्याग होइन सर, उसलाई क्रिकेटमा आउनै नदिने हो क्या यो टार्गेट भनेको, खेल्नै नदिने, उसको करियर नष्टै होस् क्या, ध्वस्तै होस् नि छ क्या, बुझ्नु भएन। अब यहाँ सरकारले पनि केही हेरेको छैन क्या। चाह्यो भने रवि लामिछाने गृहमन्त्रीले सन्दिप लामिछानेको केस भर्खरै केलाउन सकिन्छ। म रवि लामिछाने यहाँबाट के कुरा गर्न चाहन्छु भने तपाईँले यो सन्दिप लामिछानेको केसलाई किन सिरियसली नल्याए, लिनु पर्दैन। तुरुन्त तुरुन्तै तपाईँले सन्दीप बलात्कारी गरे हो भने तपाईँले तुरुन्त तुरुन्तै अहिले भर्खरै पक्रेर जेल हाल्नु पर्यो। कति वर्ष हाल्ने, 8 वर्ष 10 वर्ष अथवा फाँसीको सजाय देऊ। मन मिलेर मेरो बेबी मेरो डार्लिङ गेस्ट हाउसमा गएर रुम बुक गर्ने, गएर सुत्दिने, सुत्दिने, रक्सी खाने, दारू खाने, दारूको तामा शारीरिक सम्बन्ध गर्ने, सेक्स गर्ने, यौन सम्पर्क गर्ने हो, भोलिपल्ट बिहान खुसीले निस्केर हिँड्ने, ओ बेबी हक गर्दै हिँड्ने हो। अनि 3 महिनापछि फेरि के भन्ने, कसैले भन्छ मलाई मिन्स भएन होइन, बलात्कार गरिदियो, कसैले आउँछ 3 महिनापछि मलाई चाहिँ फलानु कलाकार के अरे खेलाडीले बलात्कार गर्दै पनि आउँछन्। यो कस्तो ट्रेन्ड हो भने साँच्चीकै बलात्कारको महसुस भएको थिएन, राति सुत्दाखेरि बलात्कार गर्दा त्यो बेला चिचाउनु कराउनु पर्दैन त्यो केटी, आउनु पर्दैन।
वीर्य झर्ला, कपडा च्यातिएला, शरीरमा चोटपटक लाग्ला हैन?
त्यो बेला ए बाबा जबरजस्ती होटलमा त्यस्तै बलात्कार गर्ने, रेप गर्ने, त्यो रेपर बलात्कारी गर्छन् भने ल र बलात्कार गर्न खोज्दा केटी चिचाउनु कराउँछ हो। राजु खुसीले मन मिलेर होटलमा गएर बलात्कार सेक्स गर्नेलाई कुनै पनि इतिहासमा छैन कि बलात्कार गरेको हो भन्ने कुरा हो। केटी मान्छेलाई पिरियड भनौँ, मिन्स भनौँ, यो भइसकेपछि यो भन्नुको अर्थ के हो भन्दाखेरि मिन्स भइसकेपछि भनेको केटी मान्छे अब चाहिँ शारीरिक रूपमा चाहिँ परिपक्व भयो नि, यौन सम्पर्क राख्न योग्य भएन, अब यिनले गर्भधारण गरेर बच्चा जन्माउन सक्छिन् भन्ने अर्थ हो कि प्राकृतिक रूपले हेर्दा त्यो भन्छ। सक्यो, मिन्स भयो सक्यो। बाइक कार पैसा काँट छ भने केटी भनेका नेपालका ठुला ठुला जुन मैसा मयु भन्ने केटी छ नि, ती केटीलाई पनि लाइनमा ल्याउन सकिन्छ क्या। म त भन्छु सन्दीपलाई कसले फसायो एक एकको नाम सार्वजनिक गर्नु, को माथि शङ्का छ तपाईँलाई? खेलाडीमा शङ्का छ, ल शङ्का लागेको कुरामा अनुसन्धान गरेर पाएन। सामाजिक अभियन्तामाथि शङ्का छ, ल्याउनुहोस्। नेतामाथि शङ्का छ, ल्याउनुहोस्। को को माथि शङ्का छ, एक एक आउनुहोस्।
ल्याउनु पर्दैन सर। अब
नमस्ते दर्शकबिन अनि हार्दिक स्वागत छ। राष्ट्रिय क्रिकेट टिमका पूर्व कप्तान सन्दिप लामिछाने पछिल्लो समय सामाजिक सञ्जालमा लाइभ आएर उनले आफ्नो पीडाहरू पोख्दैछन्। विशेष गरी यस विषयमा हामी चिरफार गर्नको निम्ति टिकटक भाइरल ह्यान्सी ब्रोसँग जोडिएका छौँ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
सन्दिप लामिछानेको मुद्दा पछिल्लो समय उच्च अदालतमा उनको मुद्दा पुगेको थियो। एकपछि अर्को त्यो पेशी तोकिन्छ तर हेर्न मिल्दैन भनेर अझै ब्याक गराइरहन्छ। यो मामला कसरी लिनुभएको छ? यहीँबाट सुरु गरेँ।
यो चाहिँ यस्तो हो, सन्दिप लामिछानेलाई चाहिँ अब फसाउनका लागि गरिएको जालझेल हो। अब यो जालझेलमा हेर्न मिल्ने नमिल्ने भन्ने चाहिँ अब यो भइरहेकै छ। सन्दीपले यो जीवनभरि यो बलात्कारी हो भनेर यो ट्र्याक कहिले उसले यो ट्र्याकबाट छुटकारा पनि पाउँदैन र उसले क्रिकेट खेल्न पनि पाउँदैन। उसलाई गराइएको यही नै हो क्या, हामीले सरासरी बुझ्दाखेरि।
सन्दिप लामिछाने दोषी होइन?
कसरी दोषी? दोषी हो भने दोषीलाई जेल हाल्नुपर्छ कि पाएन? दोषीलाई बाहिर खुलेआम हिँड्न पाइन्छ कि दोषीलाई नेपालको कानुन अनुसार जेल सजाय दिने हो? अथवा नेपालको कानुनमा के छ, बलात्कारीलाई कस्तो सजाय हुन्छ, कानुनमा के उल्लेखित छ त्यो हो नि त। अनि दोषी पनि भन्ने होइन, अनि न त सजाय दिन्छ, न त क्रिकेट खेल्न दिन्छ, न त यहाँबाट सफाइ नै दिन्छ। अनि यो यहाँ त के छ भने सन्दिप लामिछानेलाई चाहिँ फसुन गरिएको चलखेल जाल झेल भन्ने कुरो यहाँबाट पुष्टि हुँदैन।
सन्दिप लामिछानेलाई फसाउन कसको सेटिङ छ त खुलाइदिनुहोस् न।
सन्दिप लामिछानेलाई फसाउनका लागि उनले भनेका छन् सामाजिक अभियन्ताका नाम सामाजिक अभियन्ताको खोलेर हिँड्ने सामाजिक अभियन्ताहरू अथवा समाज भाले भडुवाहरू ती व्यक्ति लगायतका अरू भित्रभित्रै अरू अरू व्यक्तिहरूले चाहिँ मलाई फसाउन खोजिएको छन् र बिना तथ्य मलाई चाहिँ आरोप लगाइरहेछन्। यदि तिमीहरूसँग आरोप प्रमाण छ भने आऊ, होइन भने सत्य तथ्य नबुझिकन नआऊ। तिमीहरू किन मेरो पछि लागेको छौ? अब म चुप बस्दिनँ, तिमीहरूमाथि म एक्सनमा उत्रिन्छु, तिमीहरूलाई यो चुनौती भयो भनेर सन्दीपले आफ्नो स्ट्याटस लेखेका छन्।
गौशाला 26सँग यदि मेरो अनैतिक सम्बन्ध छ भने जिल्ला अदालतले तोकेको 8 वर्ष सजाय मेरो लागि कम छ, मलाई फाँसीको सजाय नै भन्छन् सन्दीप लामिछाने।
हो, उनले के भनेको छ भने मध्यरातमा स्ट्याटस लेखेर गौशाला 26सँग मैले जबरजस्ती गरेको हो अथवा चाहिँ होइन जबरजस्ती उनीसँग मैले चाहिँ शारीरिक सम्बन्ध राखेर म बलात्कारी नै भएको छु भने मलाई अदालतले 8 वर्ष जेल होइन, मलाई फाँसीको सजाय दियोस्, म फाँसीको सजाय भोग्न रेडी छु। होइन भने बिना प्रमाण तथ्यहीन आधारमा किन मलाई यसरी खेलाइराखेको छ, कानुनले पनि किन खेलाएको छ र अभियन्ताहरू किन मेरो पछि लागेको छन्, केही आमा दाई दिदीहरू पनि मेरो पछि लागेको देखेँ मैले भनेपछि त यसरी सन्दीपले आफ्नो चाहिँ स्ट्याटस लेखाएको छ। भनेपछि त यहाँ के देख्यो भन्दाखेरि सन्दिप लामिछानेलाई चाहिँ गौशाला 26 केटी प्रयोग गरेर सन्दीपको करियर नष्ट पार्नका लागि र क्रिकेटमा खेल्नका नदिनका लागि सन्दीपलाई लाइफ नै ड्यामेज असफल पार्नका लागि गरेको यो चलखेल रहेछ भन्ने कुरो बुझ्यो। यदि अदालत सत्य छ भने सन्दीपलाई अहिले नै सफाइ दिनु पर्यो। बलात्कारी हो भने तुरुन्त तुरुन्तै जेल पठाइयोस्, होइन भने बलात्कारी होइन भने चाहिँ अहिले सफाइ दिनु पर्यो र क्रिकेटमा सन्दिप लामिछानेलाई फर्काउनु पर्छ भन्ने हाम्रो माग हो र आम 3 करोड नेपाली जनताको माग पनि यही छ, यही चाहन्छु हामी युवाहरू। तर यहाँ त्यो भइरहेको
जस्तो सन्दिप लामिछानेले क्रिकेट खेलेर उनको गुगली हान्दै गर्दा विपक्षी विदेशी खेलाडीहरूको विकेट चड्काउँदै गर्दाखेरि सन्दीपको भन्दा पनि पहिला देशको नाम चिनाउँथे। सम्भवतः विश्व रेकर्ड पनि राखेका छन् सन्दिप लामिछानेले।
हजुर।
सबैभन्दा छोटो म्याचमा 42 म्याचमा 100 विकेट झार्दै गर्दाखेरि भारतका नरेन्द्र मोदीदेखि विश्वका स्टारहरूले सन्दिप लामिछानेको गुणगान गाउँदै गर्दा नेपालीहरूले चाहिँ किन फसाउन चाहे होला?
यस्ता तपाईँ नेपालका यो झारेपाते नेताहरू, गुहे नेताहरू हो, त्यसपछि गएर नेपालका चाहिँ बुद्धिजीवी वर्गहरू नेपालमा खेलाडीको संरक्षण गर्नुपर्छ भन्ने त्यो बेलामा खेलकुद मन्त्री को थियो नि थाहा भएन। यस्ता गु भुस दिमागमा गु भरेका नेताहरूले नेपालको सन्दिप लामिछाने मात्रै नेपालको कुनै पनि कलाकार खेलाडीको नाम अथवा नेपालका कलाकार खेलाडीको सम्मान गर्न जानेको छैन क्या। मैले भने नि यिनीहरूसँग केही नलेज, यिनीहरूसँग त कसरी भ्रष्टाचार गर्ने, करप्सन कसरी गर्ने, मेरो कार्य अवधिभर कसरी पैसाहरू लुट्ने ढुट्ने, भ्रष्टाचार गर्ने, कमाउने, देश बनाउने तर्फ छैन, कलाकारलाई सम्मान छैन हो, त्यसपछि खेलाडीलाई सम्मान छैन। यी नेता कुरा गर्नुहुन्छ। नरेन्द्र मोदीले सन्दिप लामिछानेको प्रशंसा गरेको छ, विश्वका कस्ता कस्ता ठुला ठुला मान्छेले सन्दिप लामिछानेको प्रशंसा गरेको छ। सन्दिप लामिछानेले क्रिकेट खेलेर नै आज नेपाल धेरै ठाउँमा चिनेको थियो होला, अरू अरू कलाकारले पनि चिनाएका छन्। भनेपछि त कलाकार र खेलाडी यो देशका गहना हुन्। यो देशको गहनालाई संरक्षण गर्न नसक्ने नेपाल जस्तो यो कुरूप राष्ट्र, यो देशमा जन्मिनु नै हामी त आफूले आफूलाई अभागी सम्झिन्छौँ क्या। देश राम्रो छ, यो देशका नेताहरू सबै के भातमारा, भुसिया हो, करप्सन गर्ने भ्रष्टाचारीहरू, यिनीहरूको छोराछोरीलाई चाहिँ मस्त मात्रामा विदेश पठाउँछन्, ठुला ठुला अक्सफोर्ड विद्यालय पठाउँछन्, अमेरिका अस्ट्रेलिया पठाउँछन् हो, तर नेपालमा गरिब दिनदुखीलाई हेर्दैन। अनि यहाँ खेलाडीले जसले राम्रो गर्छ त्यो खेलाडीलाई खुट्टा तान्न खोज्ने, फसाउन खोज्ने। जस्तै सन्दीपले, ए सर नेताले के चिनाएको छन् र? कलाकारले र खेलाडीले नेपाल देशलाई विश्वका विभिन्न कुना कुनामा चिनाएको छ।
कहाँ खेलेन सन्दीप लामिछानेले? कहाँको लिग खेलेन? तपाईँको आइपिएल खेले, वेस्ट इन्डिजको खेले, क्यारेबियन लिग खेले, पाकिस्तानी, बङ्गलादेश, क्यानाडा।
हो हो हो, सुन्नु न, के चाहिँ खेलेन त उसले? हो हो, सुन्नु, अब यहाँ के गर्छन् भने खेलाडीमाथि आउँदा अब यसलाई बलात्कार केस लाएर हुन्छ, कुनै न कुनै कसुर केस लाएर चाहिँ फसाउन खोज्ने। कलाकार हिट भयो, कसरी हुन्छ बलात्कार केसलाई कसरी जाल जेल पारेर चाहिँ जेलमा खोज्ने, नगरे बलात्कारलाई पनि गरे हो भनेर चाहिँ बिने एउटा यहाँ प्रमाणै छैन क्या। एउटा केटी लिएर फलानुले मलाई बलात्कार गरेर उजुरी हालिदियो भने त्यो केटीको नाम रिभिल हुँदैन, केटीको थोपडा देखिँदैन। मैले बलात्कारै गरेको छैन भने पनि ल ल त ल समात्ने, ल जेलभित्र हालिदिने, अनुसन्धान भयो, यता गयो 25 दिन बिताए, त्यसपछि अदालतले फैसला गर्छ, थुनामा पठाइन्छ।
जस्तो यहाँ सुन्नुहोस् हेर्नुहोस् सर, नेपाल ओडिआई क्रिकेटबाट तल खसिसकेकोलाई बचाएर ओडिआई मान्यता प्राप्त गराए केही समय पहिला।
यस्तो देश छ नि सर।
अहिले जुन अर्को महिना नेपालले T20 विश्वकप खेल्दैछ, जस्तो त्यो बेला 12 म्याचमा लगभग 11 म्याच जित्नुपर्ने अवस्थामा सन्दीप लामिछानेले जिताएर वर्ल्ड कपमा पुर्यायो, फेरि उनको वर्ल्ड कपमा नाम लिस्टमै छैन। अब कसरी खेल्छ नेपालले वर्ल्ड कप क्रिकेट?
ए सर, अब बलात्कारको ट्याग लगाए मान्छेले वर्ल्ड कपमा नाम लिस्ट कसले हाल्छ भने कसले हाल्छ? अब बलात्कारी भनेर यत्रो यहाँ केस रनिङ भइरहेछ, आज मुद्दाको पेशी बनाएको छ, भोलि फेरि मङ्सिरमा फलानु गते सन्दीपको पेशी बनाएको छ, फेरि लु वैशाखमा यति गते बनाएको छ, सर्दैछ सर्दैछ, एक वर्ष हुन लागिसक्यो, अहिलेसम्म चाहिँ न त बलात्कारी हो भनेर कुनै पुष्टि गर्न सकेको छ, खालि चाहिँ बाहिर बसेर लड्ने भनेको छ, फेरि मुद्दाको फलानु सर भनेको छ, बलात्कारी भनेको छ, ट्याग झुन्डाइँदैछ, एउटा चाहिँ क्रिकेट खेल्नले बन्द गराइएको छ। अनि क्रिकेट खेलको बलात्कारीलाई अभियोग लागेको व्यक्तिलाई, बलात्कार ट्याग पाएको व्यक्तिलाई त त्यो विश्वकपको खेल्न गएर त नाम त रहँदै रहँदैन सर।
होइन, तपाईँको अदालतले सन्दीप लामिछानेलाई क्रिकेट खेल्न रोकेको छैन, तर क्यानले मात्रै निलम्बन गरेर वञ्चित गरेछ नि त पछिल्लो समय। खेल्न त पाउने रहेछन्, किन दिइरहेको छैन क्यानले?
अब क्यानले किन दिएन भन्ने कुराहरू छ नि, क्यानसँग पनि यो कुरा चाहिँ गम्भीर रूपले छानबिन गर्नु जरुरी छ। यहाँ सन्दीप लामिछानेलाई फसाउनका लागि देशका ठुला ठुला नेता हो, के थाहा भित्रभित्र खेलाडी पनि हुन सक्छन् सन्दीपको दुश्मनहरू, त्यसपछि सामाजिक अभियन्ता, त्यसपछि गौशाला 26 केटी हो, अथवा केटीको सर्कलमा कोही व्यक्तिहरू हुन सक्छन्, केटीलाई चाहिँ प्रयोग गर्ने, यी सम्पूर्ण व्यक्ति सन्दीपलाई फसाउनका लागि लागि परेका छन्। कसरी हुन्छ सन्दीप क्रिकेट खेल्न नपाओस्, उसलाई बलात्कारको ट्याग होइन सर, उसलाई क्रिकेटमा आउनै नदिने हो क्या यो टार्गेट भनेको, खेल्नै नदिने, उसको करियर नष्टै होस् क्या, ध्वस्तै होस् नि छ क्या, बुझ्नु भएन। अब यहाँ सरकारले पनि केही हेरेको छैन क्या, चाह्यो भने रवि लामिछाने गृहमन्त्रीले सन्दीप लामिछानेको केस भर्खरै केलाउन सकिन्छ।
अनि रविले किन केलाएन? अस्ति नै त भन्थे रविले म मिलाउँछु भन्थे।
हो, म यहाँबाट रवि लामिछानेलाई सुन्नु, म रवि लामिछाने यहाँबाट के कुरा गर्न चाहन्छु भने तपाईँले यो सन्दीप लामिछानेको केसलाई किन सिरियसली नल्याए, लिनु पर्दैन। तुरुन्त तुरुन्तै तपाईँले सन्दीप बलात्कारी गरे हो भने तपाईँले तुरुन्त तुरुन्तै अहिले भर्खरै पक्रेर जेल हाल्नु पर्यो। कति वर्ष हाल्ने, 8 वर्ष 10 वर्ष अथवा फाँसीको सजाय देऊ। सन्दीप आफैले माग गरेका छन्, भोग्न रेडी छन्। होइन भने यो देशको गृहमन्त्री रवि लामिछाने पनि सन्दीप यदि साँच्चीकै रवि लामिछाने गृहमन्त्रीले चाहिँ अब यो केसलाई राम्रोसँग लिने हो भने सन्दीप भनेको देशको गहना हो, उसले देशका नाम विभिन्न देशका विश्वमा हरेक देशमा चिनाइसकेको मान्छे हो। यस्तो खेलाडीलाई हामीले चाहिँ के गर्नुपर्छ भने न्याय दिनुपर्छ। रवि लामिछाने यो केसलाई गम्भीरताका साथ हेरेर संसदमा भएर यो कुरा उठाएर सन्दीपलाई न्याय दिनुपर्छ भन्ने कुरा म यहाँबाट गृहमन्त्रीलाई आग्रह गर्न चाहन्छु र म आशावादी छु रविलाई चाहिँ यो कुरा गर्नै पर्छ र गर्छन् पनि।
जस्तो धेरैले के क्वेसन उठाइरहेछन् भने यही देशमा भागीरथी भट्ट, निर्मला पन्तदेखि 2 वर्षका कोक्राका बालिकाहरू पनि बलात्कृत भएर हत्या भयो, तिनीहरूले न्याय पाएनन्। तर सन्दीप लामिछानेको केसमा मन मिलिन्जेली चमत्कार नत्र बलात्कार भयो, उनले किन न्याय पाएनन् भनेर आवाज उठाइरहेछन्, के भन्नुहुन्छ?
यहाँ सुन्नु, मलाई त के लाग्छ भन्दाखेरि मन मिले चमत्कार, नमिले बलात्कार। मन मिले भने मेरो बेबी मेरो डार्लिङ गेस्ट हाउसमा गएर रुम बुक गर्ने, गएर सुत्दिने, सुत्दिने, रक्सी खाने, दारू खाने, दारूको तामा शारीरिक सम्बन्ध गर्ने, सेक्स गर्ने, यौन सम्पर्क गर्ने हो, भोलिपल्ट बिहान खुसीले निस्केर हिँड्ने, ओ बेबी हक गर्दै हिँड्ने हो। अनि 3 महिनापछि फेरि के भन्ने, कसैले भन्छ मलाई मिन्स भएन होइन, बलात्कार गरिदियो, कसैले आउँछ 3 महिनापछि मलाई चाहिँ फलानु कलाकार के अरे चाहिँ खेलाडीले बलात्कार गर्दै पनि आउँछन्।
यो कस्तो ट्रेन हो भने साँच्चीकै बलात्कारको महसुस भएको थिएन, राति सुत्दाखेरि बलात्कार गर्दा त्यो बेला चिचाउनु कराउनु पर्दैन त्यो केटी, आउनु पर्दैन त्यो बेला।
अँ वीर्य झर्ला, कपडा च्यातिएला, शरीरमा चोटपटक लाग्ला होइन?
ए बाबा, जबरजस्ती होटलमा त्यस्तै बलात्कार गर्ने, रेप गर्ने, त्यो रेपर बलात्कारी लच्छन् भने ल र बलात्कार गर्न खोज्दा केटी चिच्चो कराउँछ हो।
अँ
राजु खुसीले मन मिलेर होटलमा गएर बलात्कार सेक्स गर्नेलाई कुनै पनि इतिहासमा छैन कि बलात्कार गरेको हो भन्ने कुरा हो। मन मिले चमत्कार, नमिले बलात्कार, बार्गेनिङ गर्ने, डिल गर्ने, पैसाको कारोबार मिलेर बलात्कार, कारोबार मिलो चमत्कार। नेपालमा नियम यही त। अनि फेरि नेपालको कानुनले यो कुरालाई हेर्दैन। पहिला केटीको उमेर हेर्छ कति, 18 वर्ष कम न कम हो, ओहो ल त यो त नाबालिका बलात्कार, 18 वर्षभन्दा माथि हो ल बलात्कार चाहिँ गरेछ। यहाँ त त्यो केटी गौशाला 26 केटी नै चाहिँ नाबालिका होइन सर, यहाँ त त्यही कुरा आयो नि त होइन। यहाँ सबै झुटा विवरण छ केटीको। भन्छ म मिले चमत्कार नमिले बलात्कार। म त यहाँबाट यो कुरा आग्रह गर्न चाहन्छु, यदि सन्दिप लामिछानेले बलात्कार गरेकै हो भने पूर्ण रूपमा उसलाई बलात्कारी घोषित गरियोस् र उसलाई हतकडी लगाएर फेरि पनि जेल सजाइदियोस्।
यो कानुन पनि सच्याउनु पर्ने रहेछ होइन नेपालको?
लानु मैले के ए
यौन परिपक्वता भएपछि त 15-16 वर्षमै अहिलेको खानपानले त केटी त शारीरिक सम्पर्क गर्न योग्य हुन्छ नि।
सुन्नुहोस् सुन्नुहोस्, केटी मान्छेलाई पिरियड भनौँ, मिन्स भनौँ, यो भइसकेपछि यो भन्नुको अर्थ के हो भन्दाखेरि मिन्स भइसकेपछि भनेको केटी मान्छे अब चाहिँ शारीरिक रूपमा चाहिँ परिपक्व भयो नि, यौन सम्पर्क राख्न योग्य भएन, अब यिनले गर्भधारण गरेर बच्चा जन्माउन सक्छिन् भन्ने अर्थ हो कि प्राकृतिक रूपले हेर्दा त्यो भन्छ।
अँ अँ अँ
सक्यो, मिन्स भयो सक्यो। के अब 15 वर्ष मुनिका नाबालिका घोषणा गरौँ न, 15 वर्षसम्मका नाबालिका, त्योभन्दा माथिका साबालिका बनाइदिनु न। यहाँ त्यो कानुन भयो भने नेपालका केटाहरू बच्छन्, होइन भने यहाँ नेपालमा भोलि त के त तपाईँ पनि फस्ने हो कि होइन, यहाँ थाहा हुन्न क्या सर कसले कहाँ फस।
अँ
त्यही भएर केटीसँग बस्नु छ भने मैले बारम्बार मिडियाबाट धेरै केटाहरूलाई सजेसन पनि दिन चाहन्छु होइन, र चाहिँ विचार गर्नुहोस् है।
कस्तो कानुन रहेछ हेर्नुहोस् सर, जस्तो एउटा 15 वर्षको केटालाई चाहिँ 30 वर्षको आन्टीले फकाएर शारीरिक सम्पर्क गर्न लाए भने चाहिँ त्यो केटो बलात्कृत भएन।
होइन,
यो केटीतिर चाहिँ ठ्याक्कै उल्टो हुँदो रहेछ। कस्तो यहाँ?
नेपालमा बलात्कार भनेको केटाले केटीलाई गरेको मात्र छ क्या कानुनमा सर।
अँ अँ
केटीले केटालाई शारीरिक सम्बन्ध राख्दा बलात्कार भन्ने कानुनमा उल्लेखित छैन नि त।
अँ
थियो भने त कतिजना युवाहरू आउँथ्यो होला नि त, कतिजनाको श्रीमत बाहिर हुन्छ हो, आन्टीहरूले चाहिँ केटाहरू बोलाएर शारीरिक सम्बन्ध राखेको हुन्छ हो, केटा आउँथ्यो नि त मलाई बलात्कार गर्ने, कानुनै छैन।
अँ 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 अँ
उल्टो केटीहरूले मजा लिइरहेको हुन्छ केटाहरूबाट होइन।
अँ तपाईँले सुन्नु भएको छ, तपाईँको गाउँ, यहाँ सुन्नुहोस् न, तपाईँको गाउँतिर होइन, हाम्रो गाउँतिर पहिला हाम्रो बुवा मम्मीले भन्नुहुन्थ्यो कि यो समाजमा छोरी मान्छेलाई बाँच्न गाह्रो छ भन्दै गर्दा त्यो भाषा त अहिले उल्टो भएछ नि त, छोरा मान्छेलाई बाँच्न गाह्रो भयो।
मैले खोया बाँच्न गाह्रो छ, के को बाँच्न, खोया बाँच्न गाह्रो, सुन्नु न, बाँच्न गाह्रो त्यो बेला हुन्छ क्या जब बुढो विदेश छ या नेपालमा कोही छैन, त्यो बेला बाँच्न गाह्रो।
अँ अँ अब अहिले छोरा मान्छेलाई बाँच्न गाह्रो भएन, देख्नु भएन?
कुरा गर्नुहोस् तपाईँ, यहाँ सुन्नुहोस्, बुढो विदेश गएको हुन्छ हो, अनि यहाँ आन्टी सुटीहरू सबैलाई भन्दिनँ म, नेपाली समाज त्यो भइरहेको कुरा हो हो।
अँ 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 अँ
कतिपय ठाउँ ठाउँमा हामीले भ्याली भएर सुनेको पनि त्यस घटना, केटालाई घरमा बोलाउने, अस्ति पछाडि के छ, बुढो विदेश छ, एउटा राम्रै सुन्दरी केटी रातको 12 बजे 1 बजे होटल जान्छन् हो, त्यसो उनीहरूको त्यहाँ शारीरिक सम्बन्ध हुन्छ त के हुन्छ त, के कुरा मन मिल्दैन, केटोले होटलमा मारेर फरार हुन्छ भन्छ त।
अस्ति बस पार्कमा हेर्नु भएन? बस पार्कमा झुन्डिएर मरे। अँ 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 अँ
अब यहाँबाट पनि थाहा हुँदैन। अनि यहाँ चाहिँ अनि केटीलाई बाँच्न गाह्रो भयो त भन्नुहुन्छ, केटाको पीडा कसले सुन्ने सर, कसले सुन्ने?
अँ उल्टो भएको, छोरा मान्छेलाई बाँच्न गाह्रो भयो अब।
हामी अब त यहाँ ठाडो मुखले केटीले हेर्न पनि मिल्दैन सर।
अँ
ए हेर भने पनि ऊ सोच्छ नाटो बोकेर हिँड्छ बोयफ्रेन्ड, ओइ कसको कसलाई मेरो गर्लफ्रेन्ड किन मुहाएर उल्टो कुच्चाइदिँदैन भने डर, हेर्न पनि गाह्रो छ होइन। अब सबै भन्ने अब त्यो बोयफ्रेन्ड भएका केटीहरू त अब उनीहरूको आफ्नो उसमा हुन्छ नि त होइन, हेर्न पनि नआउने, उनीहरूले बोल्न पनि नआउने, यो त दुनियाँ कुराहरू छ क्या सर।
अँ अँ अँ
अब केटीहरूलाई त छोयो भने छुने बित्तिकै ल आज कफी खान भेट्न बोलाउला, एउटा सेल्फी लिएर राख्दैन यसरी होइन, भोलि त्यत्तिकै बलात्कार गरेर
अँ जस्तो अहिले समाजमा देखिएका केही गरेका प्रतिभाहरूलाई बाँच्न गाह्रो भइरहेछ, आरोप प्रत्यारोप ट्याग लाग्दैछ, तपाईँ पनि भाइरल हुनुहुन्छ, कतै ह्यान्सी ब्रोलाई पनि बलात्कारको ट्याग पो लाग्ने हो कि, त्यही भएर आत्तिनु भयो हो कि?
मलाई बलात्कार ट्याग लगाउनु त, त्यो मलाई बलात्कार ट्याग लगाउनु त केटीले गएर मैले होटलमा गएर सुताउनु पर्छ नि, बल्ल लाग्छ ट्याग, सुताउनु पर्छ क्या सर, बुझ्नु भएन?
अनि त्यत्तिकै पनि लाग्दो रहेछ नि त। यहाँ होनी ट्र्यापका घटनाहरू घटिरहेका छन् पछिल्लो समय, पैसाको लागि बार्गेनिङ।
खोया भने ट्याग के भने ट्याग त सुन्नु सुन्नु, टजै नआएर केटीलाई कसरी बलात्कार केस कसले हाल्छ हामी पनि हेरौँला नि त। नेपालको कानुन त्यतिसम्म अन्ध त छैन होला होइन। होटलमा गएको सिस्टम, मेरो त गर्लफ्रेन्ड भए पो हाल्ने
तपाईँकै गर्लफ्रेन्डले नै हालिदिन सक्छन् नि, बनाउनु भएको छैन।
सर। मैले भने नि म यो गर्लफ्रेन्ड बनाउने कुरामा चाहिँ म त्यति इन्ट्रेस्टेडै छैन।
अँ अँ
मलाई सिधै भन्छु होइन, म सबै केटीसँग केटी मुलाहरूको विश्वास पनि हुँदैन क्या, सिरियसली हुँदैन।
अँ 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 अँ
यी भनेको आज मलाई एट्र्याक्सन हुन्छ, माया प्रेम बस्छ वा यहाँ ए सबै केटीलाई भनेको छैन नि त मैले।
सिङ्गो केटीलाई त आरोप नलाउनु न, के एक दुईवटा केटी पो छ नि त, सबैलाई नभन्नुहोस् न।
म सुन्नु, म केही केटीलाई भन्छु होइन, आज एट्र्याक्सन हुन्छ वा केटी कति राम्रो केटासँग बोलचाल छ, माया प्रेम बस्छ हो, ल घुम्न जाउँ डेटिङ गइयो हो, घुम्न गएपछि अब त्यही त हो नि, होटल पनि छिरिन्छ, सिधा कुरो।
अँ अँ
केटा मान्छे हो लान्छ, केटी मान्छे हो जान्छ, उसलाई पनि चाहियो हुन्छ, उसलाई पनि चाहियो हुन्छ, यो ठुलो कुरै
अँ तपाईँलाई पनि त चाहिन सक्छ नि, प्रकृतिको then हो, एउटा उमेर छ, अनि
कसले भनेको? मलाई पनि चाहियो, मैले चाहिन भनेको छैन, पायो भने तपाईँले पनि छोड्नुहुन्न। यो ठुलो कुरा होइन, यो सेक्स भनेको न हो, होटलमा जाने बस्ने सुन्नु, अनि शारीरिक सम्बन्ध राख्ने, उसलाई चाहिँ उसले भने सबै कुराहरू उसका इच्छाहरू के छन् त अब पुरा फुलफिल गरिदियो भने माया प्रेमको नाटक गर्ने, केयर जस्तो गर्ने, अनि इच्छा पुरा भएन, पैसा छैन भने उसलाई चाहिँ घुमाउनु लगाएन भने, उसलाई चाहिँ टाइम दिएन भने दुनियाँ गरेर चाहिँ अनि फलाना मलाई युज गरेर भन्दै लगाएर मुद्दा दर्ता गरेर केसहरूलाई थुनाउने, यस्ताहरूलाई त राम्रो केटीको संज्ञा मैले दिन्छु त, म त क्यारेक्टरलेस गर्लको रूपमा हेर्छु नि, मलाई त दुवैले लिएको छ नि सर त्यहाँ होइन।
त्यसपछिको विपत्ति त गाह्रो हुँदो रहेछ नि त, त्यही चुक्ली लाग्यो क्या।
अनि गर्लफ्रेन्डको कुरामा चाहिँ भने सिधा कुरो म के हुन्छ भने अहिले गर्लफ्रेन्ड भनेको होइन, सबैलाई भन्दिनँ, 100मा 10% गर्ललाई मात्र यहाँ इन्क्लुड गर्छु ल। 10% केटी यस्ता छन्, पैसा छ भने मेरो बेबी मेरो बाइक कार पैसा काँट छ भने केटी भनेका नेपालका ठुला ठुला जुन मैसा मयु भन्ने केटी छ नि, ती केटीलाई पनि लाइनमा ल्याउन सकिन्छ क्या
पैसाको लागि माया साटिरहेछन् 10% केटीहरूले।
हो, सकिन्छ, हो सकिन्छ। तर मसँग पैसा छ भने भोलि म कङ्गाल भइन्छ नि, त्यही केटी लात हानेर फेरि अर्को पैसाको सुट्टो खोज्दै हिँड्छ, सिधा कुरो। अब विदेशमा बस्ने हुन्छन् कि नेपालमा बस्नुहुन्छ कि, अनि त यहाँ पैसा सब त होइन सर। अनि यहाँ त अब आफ्नै बुढीसँग शारीरिक सम्पर्क राख्दा समेत केस परेको सुन्नु भएन,
अस्ति रवि ओडलाई पनि पर्यो नि, अब त्यत्रो गायकलाई।
खोइ कसको पऱ्यो मलाई थाहा भएन, तर मैले सुने हो नि, हामीले सुने हो नि, मिडिया हो नि, आफ्नै बुढीलाई त अब शारीरिक सम्बन्ध राख्न पाइन्न भने अर्को अर्का बुढीसँग गरेर राख्ने हामीले। अब पुरुष मान्छेले आफ्नो बुढीसँग शारीरिक सम्बन्ध राख्न नपाउने भने अब चाहिँ कसको कोसँग गएर शारीरिक सम्बन्ध राख्ने त? अब आफ्नो घरमा बुढीलाई पूजा राख्ने, छुँदै नछुने, अनि बाहिर बाहिर अरू केटीसँग शारीरिक सम्बन्ध राख्दै हिँड्नुपर्ने हो कि अब हामी।
होइन, एउटा बुढी पनि बिहे गर्ने अनि त्यो सेक्स टोय पनि किनेर ल्याउने नि, बुढीले मान्दिनन् भने त्यता सम्पर्क गर्ने होला नि त।
तपाईँले अब यो कुरा सुन्नु, तपाईँले कुरा गर्दै जाँदाखेरि अलिकति रमाइलो कुरा गर्नुभयो, सेक्स टोय भुले काम चल्ने, सुन्नु, सेक्स टोयले मात्र पुग्ने भए थोरै केटा मान्छेले किन केटी बिहे गर्थे र केटी मान्छेले किन केटाहरूलाई बिहा गर्थे र किन चाहिँ शारीरिक सम्बन्ध राख्थेछ?
अब बच्नु त पर्यो नि त।
त्यो एउटा सेक्स टोय भनेको टाइम पास मात्र हो होइन।
जस्तो जस्तो हेर्नुहोस् सर, अलिकति एउटा समसामयिक कुराहरू पनि गरौँ होइन। जसरी यो होनी ट्र्यापमा पारेर केटा फसाउने पैसाको लागि पछिल्लो समय नेपालमा चलखेल भइरहेछ नि, यस्ता घटनाले गर्दा यही समाजमा रियल रूपमा बलात्कृत भएका छोरीचेलीहरूले त मुद्दा लिएर जान पनि गाह्रो भयो क्या, पैसा बार्गेनिङ गर्न थाले भन्ने आरोप आउँछ होइन।
हो यहाँ सुन्नु न सर, सुन्नु न, वास्तविक बलात्कारीको बलात्कृतको निर्मला पन्त, यिनले अहिलेसम्म न्याय पाएका छन्?
अब भागीरथी भट्ट।
हो, पाएका छन् त न्याय? पाएनन् हो। अब जुन नाममा त जोडिएका फेक बलात्कार भयो भने आउने केटीहरू छन्, यस्ताले न्याय पाएछन्। जस्तै अब यो सन्दिप लामिछानेले क्रिकेट खेल्न नपाउनु, उसले यो केसमा लडिरहनु भनेको त केटीले न्याय पायो नि त, यस्ताले न्याय पाइरहेछन्।
होइन, धेरैले त गौशाला 26 छैन पो भन्न थालिसक्यो त अहिलेसम्म, यत्रो वर्षौँ वर्ष भइसक्यो, काहीँ गुपचुप भइसकेपछि छैन भन्छन् नि, के लाग्छ?
गाउँ सर केटी त स्योरै छ सर, केटी रिभिल नभए मात्र हो, केटी 100% हो।
अँ अँ
केटीलाई प्रयोग गरेका छन्, केटीलाई चाहिँ के गरिरहेछन् भन्दा मेरो आफ्नो बुझाइमा यो कुरा काहीँ नबोल, तँलाई यसरी यसरी हामीले केटीलाई पनि अब हरेक कुराको प्रलोभन देखा, आश्वासन देखा हुन सक्छन्, केटीलाई बाहिर आउन दिएको छैन, केटीलाई एकदम ट्र्यापमा राखेका छन्। जबसम्म सन्दीपले यो केसबाट छुटकारा पाउँदैन नि तबसम्म त्यो केटीको कुरा पनि केही पनि कुरा थाहा हुन्न र कानुनले पनि हेर्ने यस्तो यहाँ प्रधानमन्त्रीले पनि यो केसलाई केही गर्दैन, गृहमन्त्रीले पनि रवि लामिछानेलाई आश गराएको छ, मलाई लाग्छ अब गर्ने भए उसले गर्छ, उहाँले पनि गर्नु भएन। अब यो सन्दिप लामिछाने आखिर फस्ने नै हो, उसलाई यो अब कानुनी रूपमा सधैँभरि लाइफभरि बलात्कारको ट्याग पाउने नै हो, ऊ एउटा बलात्कारी रूपमा चिनिन्छ, उसले क्रिकेट खेल्न पाउँदैन, उसलाई सकाउने कारण यही हो। म त भन्छु सन्दीपलाई कसले फसायो, एक एकको नाम सार्वजनिक गर्नु, को माथि शङ्का छ तपाईँलाई? खेलाडीमा शङ्का छ, ल शङ्का लागेको कुरामा अनुसन्धान गरेर पाएन, सामाजिक अभियन्तामाथि शङ्का छ ल्याउनुहोस्, नेतामाथि शङ्का छ ल्याउनुहोस्, को को माथि शङ्का छ एक एक आउनुहोस्, ल्याउनु पर्दैन सर। अब यहाँ त ओहो कहिले के भन्ने कानुनै छैन यार नेपालमा, मलाई दिमाग खराब हुन्छ कहिले।
जस्तो सन्दिप लामिछानेले स्ट्याटस पनि लेखे भावुक हुँदै, जुन म अप्ठ्यारोमा परेको थिएँ, बिना गल्ती निर्दोष मान्छेलाई फसाउन खोज्दै गर्दा सम्बन्धित निकायदेखि सम्बन्धित व्यक्तिलाई सहयोगको लागि मेन्सन गरे, तर कसैले चासो दिएन, रिप्लाई नै दिएन भन्ने ऊ लेखिरहेछन्।
सन्दीपको मैले सन्दिप लामिछाने एउटा मैले लाइभ हेरेको, मैले धेरै आरोपहरू सुन्दै आइरहेको छु।
कति पीडा होला सन्दीपलाई? अँ अँ
मलाई सपोर्ट गर्लान् भनेर केही साथीलाई आशा गरेको थिएँ, ती साथीले सधैँ आज मलाई सपोर्ट गरेन, न त एउटा इनबक्समा मेसेजै गरेको छ, न त एक कल फोन नै गरेको छ। भनेपछि त यहाँ त के बुझिन्छ भन्दाखेरि त सबै सन्दीपको पछि लागेका छन्, यसलाई त अब यसलाई सपोर्ट गर्नु भने सक्नु नै पर्छ भन्ने त्यहाँ छन् क्या, बुझ्नु भएन हो। त्यस कारण सन्दीपले न्याय नपाएको। अब हामी यो मिडियामा आएर पत्र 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 बोलेर हुने कुरा त केही होइन, तर पनि हामी मन लागेको कुरा हो, सन्दीपलाई फसाएको कुरा हो। हामी सन्दीपको बारेमा चाहिँ हामी बोल्नलाई जहिले पनि बोलिरहेको, हामी छोड्दैनौँ।
अब सन्दिप लामिछाने नेपालको राष्ट्रिय जर्सी लाएर विदेशीहरूसँग, विदेशी देशका खेलाडीहरूसँग क्रिकेट खेलेको देख्न पाइँदैन अब त्यसो भए।
अब गाह्रो छ। अब सन्दीपले त्यो देख्नको लागि त कि सन्दीपलाई बलात्कारी होइन र सफाइ दिनु पऱ्यो, क्लिन चिट आउनु पऱ्यो होइन, अनि फेरि क्यानले सन्दीपलाई त्यहाँ चाहिँ सहभागी गरेर खेल्न दिनु पऱ्यो, होइन भने सन्दिप लामिछाने त्यो देख्ने भनेको अब हामीले चाहिँ उयो सम्झिनै पानी छम्कने मात्र हो। त सपनामा घोडा चढायो भन्छ त्यस्तै हो। अब क्रिकेटमा सन्दिप लामिछानेलाई भेटाउन धेरै गाह्रो छ।
अन्तिममा छौँ, जाँदा जाँदै सन्दिप लामिछानेलाई कसरी सम्झिनुहुन्छ, के म्यासेज दिनुहुन्छ?
सन्दिप लामिछाने यो देशको गहना हो। सन्दीप भाइलाई म यहाँबाट के कुरा गरिरहन्छु, म भन्दा सायद भाइ नै होला, तिमीले गल्ती गरेको छैन होला, तिमीलाई चाहिँ मुछाएर तिमीलाई चाहिँ आज प्रयोग गरेर तिमीलाई फसाइयो, तिम्रो करियर समाप्त पार्न खोजिरहेछ। नडराउनुहोस्, सत्य तथ्य कुरा बरु मिडियामा तपाईँले खुलस्त भनिदिनु भने सबैलाई सहज हुन्छ, कानुनलाई पनि सहज हुन्छ। कसले फसाए के गरे तपाईँलाई चाहिँ हामीले साथ सपोर्ट गर्छौँ। यदि तपाईँले साँच्चीकै बलात्कार गरेको छ भने भोलि प्रमाण पुष्टि भयो भने तपाईँलाई हतकडी लाएर नेपाल कानुनले अहिले भर्खरै लान्छ र तपाईँलाई चाहिँ तपाईँले भन्नुहोस् फाँसीको सजाय दिनु, तपाईँलाई फाँसी पनि हुनसक्छ अथवा फाँसी नभए नेपालमा के सजाय छ त्यो सजाय तपाईँलाई हुन्छ। तर तपाईँको कुरा सुन्दा अथवा हामी सबैले पहिलेदेखि बुझिरहेको छौँ, तपाईँले भन्नु परेन म निर्दोष छु, हामीलाई पनि थाहा छ कि तपाईँ निर्दोष व्यक्ति हो, तपाईँलाई फसाइएको हो भन्ने कुरा। त्यस कारण हामीले तपाईँलाई आवाज उठाउन, तपाईँलाई सहायता सपोर्ट गर्न कहिले पनि नेभर गिभ अप, हामी कहिले पनि छोड्ने छैनौँ, कन्टिन्यू लागिरहन्छौँ। तपाईँलाई हामी युवाको साथ सपोर्ट छ, नआत्तिनुहोस्, सब ठिक हुन्छ। यदि नेपालको कानुन सत्य छ भने एक दिन तपाईँले क्लिन चिट पाउनुहुन्छ बलात्कारीबाट भन्छु।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
Thank you sir, thank you.